नारायण अखिल गुरो भगवान् नमस्ते, वन्दे महापुरुषते चरणारविन्दम्। अब स्वानुभावादर्शको आजको विषय प्रस्तुत गरिन्छ। अब आत्मा चैतन्य जो सच्चित आनन्द स्वरूप हो, तर अविद्याले सत र चैतन्यलाई ढाक्दैन, आनन्दलाई ढाकेको हुन्छ। आनन्दलाई मात्रै ढाकेको हुन्छ, सत र चैतन्यलाई हुँदैन। जस्ता प्रकारले चन्द्रमा रूप उपाधि स्वयंमा परेको प्रकाश उष्णता रूप तेजको प्रकाशलाई आच्छादन गर्दैन, उष्णतालाई गर्दछ। माने जो सूर्यको प्रकाश चन्द्रमामा प्रतिबिम्बित हुन्छ, त्यति बेला चन्द्रमाले त्यसको उष्णता जो तातोपनलाई ढाक्दछ र शीतल प्रदान गर्दछ। प्रकाश त्यही सूर्यको प्रकाश हो, तर सूर्यको प्रकाशमा जो गर्मी छ, जो उष्णता छ, त्यसलाई ढाक्दछ र प्रकाश प्रदान गर्दछ, शीतलता प्रदान गर्दछ। त्यस्तै प्रकारले अविद्याले पनि आत्माको सत र चैतन्यलाई ढाक्दैन, अपितु आनन्द अंशलाई ढाक्दछ। केवल आनन्द अंशलाई ढाक्दछ। त्यस कारणले गर्दाखेरि दुखी भएको। अविद्याका कारणले प्राणी किन दुखी छन् भन्दाखेरि अविद्याले आनन्द अंशलाई ढाकिदिएको हुन्छ। सत भनेको म छु भन्नेमा पनि केही डाउट छैन, र चैतन्य प्रकाशमा पनि कसैलाई केही छैन, सबैलाई चेतनता छ, चैतन्य छ, तर आनन्दको अनुभव हुँदैन। परमानन्दको अनुभव अविद्याले हुन दिँदैन। किन त भन्दाखेरि त्यो आनन्द अंशले ढाकेको छ र विक्षेप उत्पन्न गरेको छ। त्यस कारणले गर्दाखेरि आनन्द स्वरूपको अनुभव गर्नु बहुत जरुरी हुन्छ। आविर्भूत पादकम यत् स्वरूपम, जो आत्मस्वरूपको आविर्भाव गर्दछ माने आत्मस्वरूपलाई प्रकट गर्दछ, आत्मस्वरूपलाई अभिव्यक्त गर्दछ, त्यो विद्या हो। विद्याले के गर्दछ भन्दा आत्मस्वरूपको अनुभव गराउँदछ, माने आत्मस्वरूपलाई प्रकट गरिदिन्छ विद्याले, र त्यसको तिरोधान गर्ने अविद्या हो। अविद्या र विद्यामा यति नै अन्तर छ। आविर्भावोत्पादकं यत् स्वरूप शैषा विद्या यतिरोधानमन्य विद्या विद्येते च जीवाश्रितेस्तु नेशस्थिति तस्य सर्वज्ञताया। त्यस कारणले गर्दा यसरी एउटाले ढाक्दछ, अर्काले प्रकट गरिदिन्छ। अविद्याले आत्माको स्वरूपलाई ढाकिदिन्छ, आत्मस्वरूपलाई ढाकिदिन्छ, विद्याले प्रकट गरिदिन्छ। जस्ता प्रकारले अन्धकारले ढाकिदिन्छ वस्तुलाई, प्रकाशले त्यसलाई प्रकट गरिदिन्छ। यस्ता प्रकारले विद्या र अविद्या यी दुईटा शक्ति छन्। तर अब विद्यामा जुन शक्ति छ त्यो अविद्यामा हुँदैन। ईश्वरमा इत्यादिमा केहीमा पनि त्यो सदा सर्वदा सर्वज्ञ रहिरहन्छ। कार्योत्पादेय समर्थानि शक्ति विष्णुर्गेया नाम विक्षेप शक्ति, अर्थात् व्यापक ईश्वरको त्यो शक्ति जो सबै कार्यलाई उत्पन्न गर्नमा समर्थ छ। ईश्वरको जो शक्ति छ त्यो सबै कार्य उत्पन्न गर्नमा समर्थ छ। त्यो ईश्वरकै शक्तिले गर्दाखेरि सबै कार्य उत्पन्न हुन्छन्। त्यही शक्तिले गर्दाखेरि ईश्वरले पालन गर्दछन् र सारा जगतलाई संहार पनि गर्दछन्। त्यो शक्ति हो। अब त्यसको नाम विक्षेप शक्ति हो। बहुत शक्तिशाली हुन्छ विक्षेप शक्ति। त्यस कारणले गर्दाखेरि मनुष्यलाई हुनेवाला सबै अनर्थको प्राप्तिको मूल यो आवरण हो, विक्षेप शक्ति हो। अविद्याको आवरण शक्ति र विक्षेप शक्ति यी दुई प्रकारका शक्तिका कारणले गर्दाखेरि मनुष्य दुखी पनि छ, विक्षिप्त छ, अत्यन्त कष्टमा पनि छ, अनर्थ प्राप्त छ। र यो अविद्याको आवरण शक्ति र विक्षेप शक्ति दुवैलाई नाश गर्नुपर्दछ विद्याद्वारा। विद्याद्वारा जब अविद्याको आवरण शक्ति नष्ट हुँदछ त्यति बेला विक्षेप शक्ति पनि नष्ट हुँदछ। त्यस कारणले गर्दा यो आवरण जो छ र विक्षेप जो छ यी दुवै कारणले गर्दाखेरि मनुष्य दुखी छ। तर मनुष्यमा जागरुकता छैन।
के कारणले दुखी हुँदैछ, के कारणले अशान्ति हुँदैछ, के कारणले चिन्ता हुँदैछ, त्यो पत्तो छैन। दुःख हुँदैछ यति मात्रै जान्दछ, म दुखी छु, चिन्ता छ, अशान्ति छ, टेन्सन छ, शान्ति चाहन्छु, यो मात्रै खोजिरहन्छ मनुष्यलाई। तर त्यो दुःखको कष्टको मूल कारण के हो र त्यसलाई कसरी नष्ट गर्नुपर्दछ भन्ने कुरो थाहा छैन। त्यस कारणले गर्दाखेरि मनुष्यलाई हुने दुःख कष्टको मूल कारण के हो त भन्दा यही अविद्या हो। अविद्याको आवरण शक्ति र विक्षेप शक्ति हो। आवरण शक्तिले आफ्नो आनन्द स्वरूपलाई ढाकिदिएको छ, विक्षेप शक्तिले मनलाई विक्षिप्त बनाएको छ। त्यस कारणले गर्दाखेरि यो कसरी नष्ट हुने त गर्ने त भन्दा विद्याद्वारा नष्ट गरिन्छ। अनि त्यहाँबाट यही विक्षेपका कारणले गर्दाखेरि अनेक भेद उत्पन्न हुन्छन्, अनेक प्रकारका भेद दर्शन हुन्छ दुनियाँमा। भयं द्वितीयात् भवतीति वेद, साता भयं वै जनको इति वेद, श्रुतिर्विरोधे समुपस्थिते हि पूर्वश्रुतिर्वादमुदीरयामि। अर्थात् वेदले बताउँदछन् कि त्यो डर कसरी हुन्छ भन्दा द्वितीयात् भयं भवति भनेको दोस्रोबाट भय हुन्छ। द्वितीय भनेको जब अर्को देखिन्छ नि, एकदेखि अनेक जब देखिन्छ तब डर उत्पन्न हुन्छ। द्वितीयात् भयं भवति, जब अनेक हुन्छ त्यहाँबाट डर उत्पन्न हुन्छ। जब एक अद्वितीय आत्मा परम ब्रह्म परमात्माको अभिव्यक्ति हो भनेर जानेर त्यसैमा समाधिमा रह्यो भने डर समाप्त। तर जब अर्को देख्छ, द्वितीय देख्छ, त्यति बेला भय हुन्छ, डर हुन्छ। त्यस कारणले गर्दाखेरि जनकलाई बताउँदैछन् वेदले, तिमीले अभयलाई प्राप्त गर्यौ। अभय माने अमरत्व, परम ज्ञान, पराविद्या, त्यसलाई प्राप्त गरेपछि अविद्या समाप्त हुन्छ। अविद्या नष्ट भएपछि द्वितीय दोस्रो केही पनि हुँदैन, डरै समाप्त हुन्छ। त्यसर्थ यी वचनहरूको विरोधप्रति त्यहाँनिर हुँदा समाधान के हो त भन्दा अखण्ड ज्ञानद्वारा ती सबै प्रकारका दुःख कष्टको मूल अविद्या नष्ट हुँदछ, अर्को केही पनि रहँदैन। जब पराविद्या प्राप्त हुन्छ, भयको कारण डरको कारण केही पनि रहँदैन। त्यस कारणले गर्दाखेरि त्यो डर बताउन श्रुति त्यो स्थितिमा अनर्थक हुन्छन्। तसर्थ ब्रह्मैव सर्वं जगदित्थमेक यात्मैव सर्वं श्रुतिराह चान्या य एष सर्प तव रज्जुरेष यथा तथा वस्तु निरूपणं तत्। अब यहाँ बताइन्छ कि जुन चाहिँ वस्तुको जब ज्ञान हुँदैन तब त्यसबाट भय उत्पन्न हुन्छ। डोरीमा साप देखियो भने त्यसबाट डर हुन्छ। डोरीको स्वरूपलाई आवरण अविद्याले ढाकिदियो, त्यहाँबाट विक्षेप उत्पन्न भयो, त्यहाँबाट डर उत्पन्न भयो। जति बेला आवरण नष्ट हुन्छ विक्षेप पनि नष्ट हुँदछ। अनि अविद्या आवरण डोरी सम्बन्धित अज्ञान नष्ट भएपछि डोरीको यथार्थ ज्ञान हुन्छ, हुने बित्तिकै त्यो डर इत्यादि सबै नष्ट हुँदछन्, तिनीहरू निवृत्त हुँदछन्। त्यस कारणले गर्दाखेरि यो अविद्या नै सबै दुःख कष्ट इत्यादिको कारण हो। अतः यसलाई केवल वास्तविकताको निरूपण हुन सक्दैन, यो सत्य पनि होइन असत्य पनि होइन। अब अविद्यालाई सत्य मानौँ भने कहिले निवृत्ति हुँदैन सत्यको, असत्य मानौँ भने अब म अविद्या छु, अज्ञानी छु, दुखी छु भन्ने सबैलाई प्रतीति भइरहेको छ। त्यसर्थ के मान्नु पर्दछ भन्दा यसलाई अनिर्वचनीय, सत्य पनि होइन असत्य पनि होइन, अनिर्वचनीय हो यो, यसरी मान्नु पर्दछ। र यो अविद्या नष्ट हुने बित्तिकै वास्तवमा यो साराका सारा जगत के थियो ब्रह्मस्वरूप हो। सबै कुरो निश्चित रूपले आत्मा नै हो इत्यादि श्रुतिबाट वास्तविकताको निरूपण यहाँनिर गरिएको छ। र श्रुतिले बताउँदैछन् द्वितीय दोस्रो वस्तु कुनै पनि छैन, भएको कारण केही पनि छैन। ब्रह्मातिरिक्तम न हि किञ्चिदन्यत्। अत महावाक्यको विचार गर्दाखेरि वेदान्तका महावाक्यबाट यो निश्चय हुन्छ कि एक परमात्मा तत्त्वदेखि अर्को वस्तु दुनियाँमा छैन, केही पनि छैन। समाधिका समयमा पनि यसै अनुभूति हुन्छ।
जति बेला आत्मा स्वरूपको अनुभूति हुन्छ त्यति बेला अन्य केही पनि भाषित हुँदैन, अरू केही पनि भाषित हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ बताइन्छ, ब्रह्मैवेदमिदं हि वाक्यमुदितं वेदी तदर्थ स्वयं। अब यहाँनिर यो जब निश्चित रूपले ब्रह्म नै हो, म स्वयं पनि ब्रह्मस्वरूप हो र यो सारा जगत ब्रह्मस्वरूप हो। नात्वं नाहं नवै जगत, यो वास्तवमा जगत पनि छैन, म पनि छैन, त्यो यो यस्तो प्रकारका भेद केही पनि छैन। छ वास्तवमा एक अद्वितीय ब्रह्म तत्त्व मात्रै, त्योदेखि भिन्न अरू केही पनि छैन। यो वाक्यमा वेदले बताएका छन्। सबै अर्थात् यो साराका सारा प्रपञ्च जो हो ब्रह्मस्वरूप हो, यो त्योदेखि भिन्न छैन। ब्रह्म तत्त्वदेखि भिन्न अर्को केही पनि छैन। त्यसकारण यो दृश्य रूपता जो देखिँदैछ यो वास्तविक होइन। यो दृश्य जो छ, यो दृश्य जगत जो छ, यो सिन जो छ यो वास्तविक होइन। यो नाम रूपात्मक एउटा सिनेमा जस्तो हो। यो जस्तो कसैले सिनेमा हेऱ्यो भने सबै कुरो देखिन्छ सिनेमामा, तर वास्तवमा त्यहाँ देखेका वस्तु कुनै सत्य हुन्छन् हुँदैन। तर देखुन्जेल त सत्य जस्तो लाग्छ, तर यथार्थमा केही पनि हुँदैन। त्यस्तै प्रकारले यो साराका सारा जगत पनि सिनेमा बराबर हो, मायाका पर्दामा देखिन्छ। जसरी सिनेमा देखिन्छ केमा भन्दा एउटा पर्दामा, पर्दामा सिनेमा देखाउँछ, त्यो सिनेमा देखिन्छ पर्दामा। तर साराका सारा जगत पञ्चमहाभूत सबै सूर्य चन्द्र मनुष्य सबै सुखी दुखी जन्मेको मरेको सबै देखिन्छ त्यसमा। जो लोड गरेको छ त्यो सबै देखिन्छ। त्यसै मनुष्यका अन्तःकरणमा जो जन्म जन्मान्तरदेखि संस्कार भरेको छ त्यही संस्कारका कारणले गर्दाखेरि यो जगत देखिन्छ। वास्तवमा यो दृश्य रूपताको वास्तविकता केही पनि छैन, केही सम्भव छैन, तर पनि अविद्याका कारणले गर्दाखेरि देखिन्छ। अविद्याद्वारा जति बेला एक अद्वितीय ब्रह्म तत्त्वको अनुभव हुन्छ त्यति बेला साराका सारा मिथ्या सिद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि यो वास्तवमा एक अद्वितीय ब्रह्म तत्त्वदेखि भिन्न केही होइन। जहाँ डोरीमा मनुष्यलाई सर्प प्रतीत भइरहेको थियो त्यो अन्त्यमा गएर डोरीको टुक्रो भन्ने ज्ञान हुन्छ, त्यो साप त हुँदैन। यस्तो प्रकारको अभिप्राय हुन्छ। त्यस्तै प्रकारले वेदान्त वाक्यमा पनि विद्वानहरूले वाद समानाधिकरण बताएका छन्। अर्थात् दृश्य छँदै छैन, द्रष्टा मात्रै छ। वाद समानाधिकरण भनिन्छ यसलाई। दृश्य छँदै छैन, जहाँ डोरीमा सर्प देखिन्थ्यो केमा देखिन्थ्यो? डोरीमा, डोरी हो अधिकरण, तर सर्प छँदै छैन त्यहाँ देखिएको। त्यो सर्प जति बेला विवेक हुन्छ त्यति बेला त्यो निवृत्त हुन्छ। त्यस कारणले गर्दाखेरि वास्तविकता यो संसारमा कुनै पनि वस्तु केही पनि छैन। यदा ज्ञानतो यदा समुत्पद्यते तद मृषा वस्तु तद ज्ञान तस्तस्य वाद। त्यस कारणले गर्दाखेरि जुन रस्सी आदिको अज्ञानबाट त्यो डोरीमा सर्प आदि उत्पन्न अथवा प्रतीति हुन्छ ती मिथ्या हुन् र रस्सी आदिको ज्ञानद्वारा ती सर्प आदिको सार्वकालिक अभाव निश्चित हुन्छ। यस विषयमा ब्रह्मदेखि अतिरिक्त साराका सारा ब्रह्म ज्ञानद्वारा बाधित हुन्छ। यो साराका सारा जगत जति बेला ब्रह्म ज्ञान हुन्छ बाधित हुन्छ। यो सारा डोरीमा कल्पित गरेको सर्प झैँ मिथ्या हो यो जगत पनि, किनभने ब्रह्मको अज्ञानद्वारा नै यो प्रतीत भएको हो। ब्रह्म तत्त्वको ज्ञानद्वारा यो सबै निवृत्त हुन्छ। ब्रह्मा ज्ञानम स्वानुभूत्या मासीत, मलाई अनुभव सिद्ध छ कि यो पहिलादेखि मैले आफ्नो ब्रह्मस्वरूपताको अनुभव गरेर जगत मिथ्या भन्ने अनुभव गरेको हुँ भन्ने यस्तो प्रकारले अनुभवीले बताएका छन्। त्यस कारणले गर्दा जहिलेसम्म अज्ञान थियो तबसम्म मात्रै जगतको प्रतीति हुन्थ्यो। विद्याद्वारा अविद्या नष्ट भएपछि जगत पनि अदृश्य भयो, छैन, जगत नामको कुनै वस्तु नै छैन। जबसम्म अज्ञान थियो तबसम्म जगत पनि प्रतीत हुन्थ्यो, सुख दुःख पनि प्रतीत हुन्थ्यो, सबै हुन्थ्यो। तर विद्याद्वारा अविद्या नाश हुने बित्तिकै सब न सुख छ, न दुःख छ, न बन्धन छ, न मुक्ति छ, न जगत छ, न केही छ, केही पनि छैन। ब्रह्म ज्ञानद्वारा आफ्ना स्वरूपको अनुभव भएपछि, ब्रह्म स्वरूपले आत्मतत्त्वको अनुभव भएपछि केवल परमात्मा तत्त्वको मात्रै अनुभव हुन्छ, त्योदेखि अतिरिक्त अन्य वस्तुको अनुभव हुँदैन। साराका सारा प्रपञ्च जो छ यो बाधित हुन्छ, बाधित भएर देखिन्छ।
देखिँदैछ जो जगत, तर बाधित छ। डोरीमा सर्प बाधित भए जत्तिकै यो बाधित छ। यसलाई देख्दाखेरि पनि यो वास्तवमा होइन, वास्तविक त होइन भन्ने यस्तो प्रकारको अनुभव हुन्छ र आफ्नो सच्चित आनन्द स्वरूपको यथार्थ अनुभव हुन्छ। र यस्ता प्रकारले निरन्तर चिन्तन गरेपछि एक अद्वितीय ब्रह्म तत्त्व र आफ्नो ब्रह्म स्वरूपताको अनुभव हुन्छ। ब्रह्म स्वरूपताको एकपल्ट अनुभव भएपछि सारा जगत समाप्त हुन्छ, निवृत्त हुन्छ, बन्धन निवृत्त हुन्छ, सुख दुःख पनि निवृत्त हुन्छ, केही पनि हुँदैन, केवल आनन्द स्वरूपले मग्न रहन सक्छ। यस्ता प्रकारले यहाँनिर आजको विषय निरूपण गरियो। आजलाई यति नै। हरिओम तत्सत।